नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिनुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले कसैले मेटाएर जनयुद्ध नमेटिने समेत दावी गर्नुभयो। प्रचण्डले भन्नुभयो, हजारौं शहीदहरूको बलिदानबाट सञ्चित यो प्रक्रिया, हजारौं विपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन, जसले मेटाउने दुस्साह गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ। उहाँले जनयुद्ध दिवस साँच्चै नै जनताका साथै उत्पीडित समुदायको निमित्त राष्ट्रिय दिवस नै हो भन्दै यसलाई राष्ट्रिय दिवसकै रूपमा अगाडि लैजानुपर्ने उल्लेख गर्नुभयो। जनयुद्ध शब्दलाई विकृति पार्ने अनेक चेप्साहरू भएको उल्लेख गर्दै उहाँले त्यसैले जनयुद्धलाई नेपाली जनताको युद्ध क्रान्ति अभियानको रूपमा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्ने निरन्तर प्रयास गर्नुपर्छ भन्नुभयो। प्रचण्डले भन्नुभयो, हामी एक भएर मात्रै क्रान्तिका उपलब्धिको रक्षा गर्न पनि सकिन्छ र प्रतिक्रान्तिको खतराका विरुद्ध लडेर विजयी हुन पनि सकिन्छ। उहाँले समाजवादी मोर्चा मार्फत पार्टी एकता प्रक्रियालाई अघि बढाउन पहल गरिरहेको जानकारी पनि गराउनुभयो। अध्यक्ष प्रचण्डले प्राप्त उपलब्धिलाई अझ बलियो बनाउँदै समाजवादको बाटोमा अघि बढ्न जरुरी रहेकोमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले मल आपूर्ति र वितरणलाई छिटो छरितो र पारदर्शी बनाउँदै किसानलाई समस्या हुने अवस्था अन्त्य गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले कुनै देशलाई नभई नेपाली जनतालाई खुसी पार्ने गरी स्वदेशमै मल उद्योग स्थापनाको तयारी र प्राङ्गारिक मलको प्रयोगमा पनि प्राथमिकता दिने नीति ल्याउन आग्रह गर्नुभयो। उहाँले रासायनिक मलका लागि समयमै बोलपत्र गर्न तराईमा 10 दिन, पहाडमा 15 दिन भन्दा बढी समय नलगाई वितरण गरिसक्न आग्रह गर्नुभयो। मन्त्रालयका अनुसार वार्षिक 5,50,000 मेट्रिक टन मलका लागि 27 अर्ब 95 करोड रकम विनियोजन गरिएको छ। हालसम्म 2,40,000 मेट्रिक टन मल आयात भएको छ भने गत वर्षको मझौता समेत गरी 2,63,000 मेट्रिक टन बिक्री भइसकेको छ। यस्तै हाल 30,000 मेट्रिक टन युरिया मल आयात हुने क्रममा छ। अन्तर्राष्ट्रिय बजारमा युरिया मलको मूल्य बढ्दै गएकोले आयातकर्तासँग सम्झौता भइसकेको मल आपूर्ति हुन समस्या हुने र ग्लोबल टेन्डरका लागि 45 दिनसम्मको अवधि दिनुपर्ने कानुनी व्यवस्थाले समस्या हुने गरेको मन्त्रालयले ब्रिफिङ गरेको छ। प्रधानमन्त्री ओलीले कृषिको आधुनिकीकरण गर्दै उत्पादकत्व बढाउने खालको कृषि नीति बनाउन र आवश्यक भएका संरचना थप गरी स्रोत साधनको उपयोगिता बढाउन आग्रह गर्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, मुख्य सचिव एकनारायण अर्याल, कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्मा र डाक्टर राजेन्द्र प्रसाद मिश्र समेत सहभागी बैठकमा कृषि लगानी दशक, राष्ट्रिय कृषि नीति र कृषि विधेयक, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना, मासु निर्यातका लागि भैँसी पाठा पालन कार्यक्रम, उखु किसानको अनुदान र सहुलियत कृषि कर्जा लगायत विषयमा छलफल भएको थियो। रूपन्देहीको कञ्चन गाउँपालिका वार्ड नम्बर 1 सुन्दरनगर रातो डाँडामा 21 वर्षीय युवक सरोज परियारले आफ्नै आमा अन्दाजी 41 वर्षीय पार्वती परियारको हत्या गरेका छन्। बिहिबार बिहान करिब 1:30 बजे आफूले आमाको हत्या गरेको भन्दै सरोजले छिमेकीहरूलाई बिहिबार बिहान मात्रै जानकारी गराएका थिए। छिमेकी स्थानीय एक महिलाका अनुसार आमाको हत्या गरेपछि सरोजले आफू पुलिस चौकीमा जानकारी दिन आएको भन्दै आमाको आँखा फुटालेको बताएका थिए। छिमेकीका अनुसार सरोज पहिलेदेखि नै आपराधिक गतिविधिमा संलग्न रहेको र प्रहरीले समेत उनलाई पटक पटक पक्राउ गर्दै छाड्दै आएको थियो। स्थानीय छिमेकीहरूले समेत सरोजबाट आफूहरू सुरक्षित नरहेको महसुस बेला बेलामा गर्दै आएको सुनाएका छन्। इलाका प्रहरी कार्यालय रुद्रपुरले घटनास्थलमा पुगेर हत्याको मुचुल्का तयार गरी स्थानीयसँग घटनाको विषयमा सोधपुछ गरेका थिए। स्थानीय बासिन्दाले सरोज मानसिक रोगी समेत रहेको र धेरै पहिलेदेखि दुर्व्यसनीमा समेत संलग्न रहेको बताएका छन्। घटनास्थलबाट प्रहरीले काटिएका अवस्थामा एउटा हातको बुढी औँला र दुईवटा आँखा फुटालेको अवस्थामा शवसहित धारिलो हतियार बरामद गरेको छ।
सैनामैना नगरपालिका वार्ड नम्बर 10 मा रहेको हिराचन्द्र पोलिक्लिनिकले सेवा विस्तार गरेको छ। पोलिक्लिनिकले बिहिबारदेखि मायादेवी फिजियोथेरापी मार्फत सेवा शुभारम्भ गरेको हो। सैनामैना नगरपालिका वार्ड नम्बर 10 र 11 का वार्डाध्यक्ष कृष्णप्रसाद घिमिरे र रामप्रसाद भूषालको उपस्थितिमा बिहिबार बिहान फिजियोथेरापीको सेवा शुभारम्भ गरिएको हो। मायादेवी फिजियोथेरापीकी चिकित्सक डाक्टर रोजनी कार्कीले ढाड दुखेको, नसा च्यापिएको, मुख बाङ्गिएको, प्यारालाइसिस जस्ता बिरामीको फिजियोथेरापी विधिबाट उपचार गरिने बताउनुभयो।
ढाड दुखेको बिरामी, नसा चेपेको बिरामी, कुम जाम भएको बिरामी, प्यारालाइसिस हानेको बिरामी, मुख बाङ्गेको बिरामी जस्ता न्युरो एन्ड अर्थो रिहाब सबै कुरा हुन्छ। हजुरहरू यो हाम्रो सालझन्डीमा चाहिँ यो सेवा सुरु भएको छ। हजुरहरू चाहिँ यहाँ चाहिँ यो सेवा लिन आउन सक्नुहुन्छ। धन्यवाद।
विगत 6 वर्षदेखि सैनामैनाको सालझन्डीमा विशेषज्ञ चिकित्सा सेवा दिइरहेको पोलिक्लिनिकले मायादेवी फिजियोथेरापीको रूपमा सेवा थप गरेको हो। विगत एक वर्ष अघिदेखि कपिलवस्तुको 4 नम्बरमा फिजियोथेरापी सेवा सुरु गरेको मायादेवी फिजियोथेरापीले बिहिबारदेखि सालझन्डीमा पनि सेवा शुभारम्भ गरेको हो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेमा दोस्रो चरणको एचपीभी खोप अभियान पनि सुरु भएको छ। दोस्रो चरणमा जिल्लाको राप्ती सुनारी गाउँपालिका, डुडुवा गाउँपालिका, नैनापुर गाउँपालिका र बैजनाथ गाउँपालिकामा मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु गरिएको स्वास्थ्य कार्यालय बाँके खोप फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। उहाँले दोस्रो चरणमा 4वटा पालिकाका कक्षा 6 देखि 10 सम्मका र विद्यालय बाहिरका 10 वर्षदेखि 14 वर्षसम्मका 12,361 जना बालबालिका र किशोरीलाई खोप लगाउने बताउनुभयो। यसअघि माघ 22 गते सुरु भएको पहिलो चरणको खोप अभियान अन्तर्गत बाँकेको नेपालगञ्ज सहित 4 पालिकाहरू 22,000 भन्दा बढी बालिका र किशोरीलाई खोप लगाइसकिएको स्वास्थ्य कार्यालयले जनाएको छ। दोस्रो चरणको खोप अभियान राप्ती सुनारी गाउँपालिकाको शिवशक्ति माध्यमिक विद्यालयबाट सुरु भएको राप्ती सुनारी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले बताउनुभयो। क्यान्सर भयावह रोग भए पनि आवश्यक सावधानी र चेकजाँच गरे धेरै क्यान्सरहरू मध्ये पाठेघरको मुखको क्यान्सरबाट महिलालाई जोगाउन सकिने पूर्व मन्त्री केसीको भनाइ थियो। दुवै चरणमा रहेर जिल्लामा करिब 37,000 बालिका र किशोरीलाई खोप लगाइने स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। बुटोल सुखानगरमा रहेको दीप बोर्डिङ हाई स्कुलले बिहिबारदेखि खेलकुद सप्ताह सुरु गरेको छ। माविक तहका विद्यार्थीहरूको शारीरिक तथा बौद्धिक क्षमता विकासका लागि विभिन्न चरणका खेलहरू खेलाएर विद्यालयले खेलकुद सप्ताह मनाउने भएको हो। खेलकुद सप्ताहको बिहिबार उद्घाटन गर्दै प्याप्सन नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष लालहरी पाण्डेले खेलकुदले विद्यार्थीको शारीरिक मात्र नभई बौद्धिक क्षमताको विकास गर्ने भएकोले सबै खाले खेलकुदमा विद्यार्थीको उल्लेखनीय सहभागिता हुनुपर्ने बताउनुभयो। विद्यालय सञ्चालक समितिका अध्यक्ष राजेन्द्र प्रसाद धोजुको अध्यक्षतामा भएको खेलकुद सप्ताह उद्घाटन कार्यक्रममा बुटोल नगर खेलकुद विकास समितिका संयोजक बोनिन पिया, शिक्षा शाखा अधिकारी धियादा विष्ट, श्रवण पथ प्रहरी कार्यालयका इन्चार्ज खगेन्द्र पराजुली, विद्यालयका सहप्राचार्य ज्ञानु थापा, कलाधर आर्याल, सुरेन्द्र कुमार श्रेष्ठ लगायतले खेलकुद क्षेत्रको विकासका लागि विद्यालय तहबाट विद्यार्थीको राम्रो सहभागिता बनाउन आवश्यक रहेको बताउनुभयो। विद्यालयको 44औं वार्षिक उत्सवको अवसर पारेर गरिएको खेलकुद सप्ताहमा मावि तहसम्मका विद्यार्थीहरूको सहभागिता रहेको विद्यालयका प्राचार्य टीकाराम नेउपानेले जानकारी दिनुभयो। विद्यार्थीलाई सबै खाले ज्ञान र क्षमताको विकास गर्नका लागि विद्यालयले खेलकुद, साहित्य, गायन तथा सङ्गीत, आर्ट लगायतका कार्यक्रमहरू निरन्तर गर्दै आएको बताउनुभयो। खेलकुद सप्ताह अन्तर्गत विद्यालयले badminton, table tennis, volleyball, cricket लगायतका विभिन्न खेलकुदमा विद्यार्थीहरूको सहभागिता गराउने खेलकुद संयोजक विकास हमालले जानकारी दिनुभयो। यसैबीच खेलकुद सप्ताहको सुरुमा विभिन्न वेशभूषा, जातीय पहिचान र धार्मिक आस्था राख्ने समूह बनाएका विद्यार्थीहरूले झाँकीसहित बुटोल नगरको परिक्रमा गरेका थिए। विविध कार्यक्रमसहित आफ्नो 44औं वार्षिक उत्सव मनाउँदै गरेको विद्यालयले फागुन 5 गते वार्षिक उत्सव गर्नेछ भने सोही दिन दीप गायन तारा प्रतियोगिताको फाइनल पनि हुने विद्यालयका शिक्षक विजय सापकोटा। बुटोलको चिरपरिचित शैक्षिक प्रतिष्ठान क्यानन सेकेन्डरी स्कुलले 28औं वार्षिक उत्सव तथा रजत जयन्तीको अवसरमा बिहिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। नेपाल नियमित रक्तदाता संघ जिल्ला शाखा रूपन्देहीको सहकार्यमा सम्पन्न उक्त कार्यक्रममा 61 युनिट रगत जम्मा भएको विद्यालयका प्राचार्य शङ्कर भण्डारीले बताउनुभयो। रक्तदान कार्यक्रमको अवसरमा बोल्दै प्राचार्य भण्डारीले विद्यालय समाजको अभिन्न अङ्ग भएकोले यस्ता कार्यक्रमले विद्यालय समाजप्रति उत्तरदायी छ भन्ने विश्वास दिलाउने बताउनुभयो। रक्तदान कार्यक्रमको अवसरमा नेपाल नियमित रक्तदाता संघ जिल्ला शाखा रूपन्देहीका अध्यक्ष असोज सिलवालले क्याननले पढाइसँगै सामाजिक क्रियाकलापमा पनि जोड दिएर नमुना उदाहरण प्रस्तुत गरेको बताउनुभयो। विद्यालयको प्राङ्गणमा भएको उक्त क्यानन मावि रेडक्रस सर्कलको सहजीकरण र विद्यालयका अतिरिक्त क्रियाकलाप प्रमुख मिनराज गिरीको संयोजकमा सम्पन्न भएको थियो। क्याननले 3 वर्षपछि खेलकुद र रचनात्मक कार्यक्रम गरी मनाउन थालेको हो। विद्यालयले विगतमा कोभिड संक्रमणका कारण रोकिएको रजत जयन्ती 28औं वार्षिक उत्सवको अवसरमा मनाउन लागेको विद्यालयका प्राचार्य शङ्कर भण्डारीले बताउनुभयो। विद्यालयका वार्षिक उत्सवको अवसरमा फागुन 2 गते हुने कार्यक्रममा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, शिक्षक सम्मान, पत्रकार सम्मान लगायत सांस्कृतिक कार्यक्रमहरू गरिने विद्यालयले जनाएको छ। विद्यालयमा प्ले ग्रुपदेखि 10 कक्षासम्म 700 विद्यार्थी रहेका छन्। यसैगरी विज्ञान र व्यवस्थापन विषयमा गरी कक्षा 11 र 12मा 322 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। रूपन्देहीको सैनामैनामा जारी दुद्राक्ष कप क्लब स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश गरेका छन्। प्रतियोगिताको सातौं दिन बिहिबार भएको पहिलो सेमी फाइनल खेलमा त्रिभुवन आर्मी क्लबले मणिमुकुन्द भलिबल क्लबलाई 3-1 को सेटमा अन्तरमा पराजित गर्यो। त्यसैगरी दोस्रो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबले गण्डकी भलिबल क्लबलाई 3-0 सेटले पराजित गरेको छ। भोलि तेस्रो स्थानका लागि मणिमुकुन्द भलिबल क्लब बुटोल र गण्डकी भलिबल क्लबबीच प्रतिस्पर्धा हुनेछ। रूपन्देहीको सैनामैना 6 क्लौनीमा भइरहेको प्रतियोगिताको फाइनल खेल फागुन 3 गते शनिबार हुनेछ। प्रतियोगिताको विजेताले 5,55,555 सिल मेडल र प्रमाणपत्र, उपविजेताले 3,33,333, तृतीय स्थान हासिल गर्ने टोलीले 1,11,111 रुपियाँ मेडल र प्रमाणपत्र तथा सान्त्वना हुने टोलीले 55,555 रुपियाँ मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी विधागततर्फ उत्कृष्ट खेलाडीहरूले जनही 7,777 रुपियाँ र सर्वोत्कृष्ट खेलाडीले 15,555 रुपियाँ प्राप्त गर्ने दुद्राक्ष युवा क्लबले जनाएको छ।